तर हामी यो धरती र यसमा बस्ने हाम्रा सन्ततिहरू हामी सँगसँगै समाप्त हुन् भन्ने कुनै हालतमा चाहँदैनौँ। उनीहरू सुरक्षित हुनुपर्छ, उनीहरू सुन्दर हुनुपर्दछ, उनीहरूको हाँसो, उनीहरूका चेहरामा हाँसो छाउनु पर्दछ। हामी त्यही चाहन्छौँ, त्यसकै निम्ति प्रयास गरिरहेका छौँ। यस्तो अवस्थामा त्यही उद्देश्य राखेर वातावरणको समस्यालाई सम्बोधन गर्ने र हाम्रो पृथ्वी र हाम्रो मानव जातिको भविष्य सुरक्षित र सुन्दर हुन सकोस् भनेर भोलिदेखि सगरमाथा संवाद 3 दिनसम्म चल्नेछ। त्यो हामीले आयोजना गरेका छौँ। त्यहाँ दुनियाँभरिका वातावरण सम्बन्धी विद्वानहरू, चिन्तकहरू, विश्लेषकहरू, अध्येताहरू धेरै उपस्थित हुनुहुनेछ र उहाँहरूले कसरी वातावरणीय समस्याबाट हामीले मुक्ति पाउने हो त्यस विषयमा विचार विमर्श गर्नुहुनेछ। त्यसको ठिक एक दिन अगाडि आज क्लाइमेट क्यालामिटी लोकार्पित भएको छ। यो कति सामयिक छ, कति सान्दर्भिक छ भन्ने देखिन्छ, तर मलाई लाग्छ यो 10-15 दिन कमसेकम अलिकति लोकार्पणका लागि ढिलो भयो कि जस्तो। भोलि विचार गर्ने मान्छेले आज यो पढिसक्दैन। मैले नै अहिले पढिसकिनँ, मैले यसो हेरेँ पढिसकिएन। म भर्सक किताब छिटै पढ्न खोज्छु, किनभने धेरै किताब पढ्न मन चाहिँ लाग्छ, तर एउटा किताब पढ्नलाई कति दिन लाग्यो भनेदेखि त ती किताबै पढ्न भ्याइँदैन। त्यसकारण मैले फोटोग्राफिक ढाँचाको स्टडी भन्छन् नि, फोटोग्राफिक स्टडी, त्यो खालको सरसर्ती हेर्छु। मैले पनि भ्याइनँ अहिले। यसमा वातावरण सम्बन्धमा राम्रो नलेज छ लेखकलाई भन्ने देखिन्छ। भाषा, विषय र प्रस्तुतिको कला, यी तिनवटा चिज सँगसँगै परिष्कृत ढङ्गले आएछन्। मैले ठाउँ ठाउँ हेर्दाखेरि एक सितो छाम्दाखेरि सिँगै भात पाएको पाकेन भने जस्तै मैले ऱ्यान्डमली हेर्छु, मिस्टेक छ भने मेरो आँखा त्यहीँनिर पुग्छ फेरि। तर आज कुनै मिस्टेकमा आँखा पुगेन, राम्रो रिसर्च गरेर निकालिएका निष्कर्षहरूमा आँखा पुग्यो, त्यसकारण मलाई खुसी लाग्यो। यस सम्बन्धमा यहीँ पढ्या हो अहिले भर्खर, कति पढियो होला यस सम्बन्धमा टिप्पणी गर्न त्यो सामर्थ्य अहिले राख्ने कुरै भएन। यो पुस्तक लोकार्पित भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। अहिले हामी सबैले गर्न सक्ने कुरा त्यही हो, समीक्षा गर्न सकिँदैन, खुसी व्यक्त गर्न सकिन्छ, पढौँला भनेर कमिटमेन्ट गर्न सकिन्छ, पढेपछि केही भन्नु परे भनौँला भन्न सकिन्छ। तर पुस्तक प्रकाशित भएको छ, यो पढौँला र यसलाई गोष्ठी त 4 गते सकिन्छ, तर वातावरणीय इस्यु र वातावरणका निम्ति गर्नुपर्ने काम त सकिँदैन। त्यसका निम्ति त फेरि थप अध्ययन, निरन्तरको अध्ययन, निरन्तरको काम आवश्यक छ। त्यसमा लाग्न यो पुस्तक उपयोगी नै होला भन्ने मैले विश्वास लिएको छु। त्यसकारण म त्यो अर्थसहित खुसी व्यक्त गर्न चाहन्छु।
यसभन्दा अघि भर्खरै भन्नुभयो, थामेमा भएको साथसाथै नामक संस्थाले थामेमा गरेको वातावरण सम्बन्धी गोष्ठी, त्यसलाई उहाँले एउटा यो समिटभन्दा अगाडि, भोलिदेखि सुरु हुने डिस्कसनभन्दा अगाडिको प्री डिस्कसन समिट जे भन्नुहोस् त्यसको रूपमा उहाँहरूले आफूले गर्नुभयो र हिमालको फेदमै गएर गर्नुभयो, ग्लेसियर पीडित ठाउँमै गएर गर्नुभयो। र त्यस प्रतिवेदनले, त्यो प्रतिवेदन आफै त्यसले ग्लेसियर, वातावरण, हिमाल, हिउँ पग्लिने कुरा, भ्रष्ट हुने कुरा, पहिरो जाने कुरा, डिभास्टेसन भन्नुहोस् कि क्यालामिटी भन्नुहोस्, त्यो गर्ने कुरा, ती सबै कुरा पनि उहाँहरूले ल्याउनु भएको छ, त्यो पनि बुझाउनु भएको छ। अरू साथीहरूले पनि प्री गोष्ठीहरू यस्तो गर्नुभएको छ, टिप्पणीहरू, सुझावहरू दिनुभएको छ। त्यसलाई पनि हामीले ध्यानमा राख्ने कोसिस गरेका छौँ। र मेरो भोलिको वक्तव्य एउटा प्रतिवेदन एक लाइन, लाइन लाइन मात्रै भन्छु भोलिको भाषणमा। मैले एक लाइन भन्छु, अर्को लाइन भन्छु, अर्को लाइन भन्छु, अर्को लाइन, प्रतिवेदनका सुझावहरूको निष्कर्ष। जसरी आज हाम्रो साथीहरूले 4 मिनटमा सिद्ध्याउनु भयो नि, एकजना पण्डितलाई 18 पुराणमा व्यासले के के लेखेछन् छोटकरीमा बताउनुहोस् त भने चाहिँ अब एकछिनमा 18 पुराण के बताउने, अनि उनले भनेछन् अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयं परोपकार पुण्याय पापाय परपीडनम। अष्टादश पुराणको सार त त्यति हो, जान्नेले त त्यतिमै निकाल्दो रहेछ नि। 18वटा पुराणको निष्कर्ष त त्यति छोटोमा निकाल्दो रहेछ नि। हाम्रा टिप्पणीकर्ताहरू त ठ्याक्कै नि अष्टादश पुराणेषु व्यासस्य वचनम परोपकार पुण्याय पापाय परपीडनम, ठ्याक्कै निष्कर्ष के छ पुस्तकमा भन्दा टक्रकै। धन्यवाद छ कमेन्टकर्ता साथीहरूलाई। त्योभन्दा बढी त मैले भोलि भ्याउँदै भ्याउँदिनँ। आजको पुस्तक, पुस्तकको विमोचन सबैको पनि एक लाइन, के निस्क्यो निष्कर्ष त्यसले एक लाइन पाउँछ, त्यति। यसरी मैले पनि त्यस्तै निष्कर्षहरू मात्रै भोलि पनि लाइन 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 लाइनमा सुनाउँछु। हाम्रो दृष्टिकोण के हो, हामी के गर्न चाहन्छौँ भन्ने कुराहरू। मलाई हामीले सुरु गर्ने अलिक ढिलो गऱ्यौँ जस्तो लाग्यो। ढिलो किन भयो भने सगरमाथा संवादको प्रतिवेदन उहाँहरूको लिस्टमा रहेछ क्या र मेरो जानकारीमा थिएन। यो थामेवाला रिपोर्टको मलाई त्यो मेरो माइन्डमा थिएन। म अर्को प्रोग्राम सकेर सोझै आउने भनेको फेरि अर्को प्रोग्राम बिचमा परिहाल्यो। जे होस्, हामीले समयमै सुरु गऱ्यौँ। समय 4 मिनट भन्नुभएको होइन? होइन, विशेष विशेष छुट कसैलाई फरक फरक भाउ गर्न मिल्दैन, त्यसकारण एक भाउ एक दाममा मैले पनि झन्डै झन्डै 4 मिनट नै भयो होला। लेखकलाई धन्यवाद भन्न चाहन्छु, उहाँले हामीलाई धेरै गुण लाउनु भएको छ। यस्तो महत्त्वपूर्ण र समसामयिक विषयमा केन्द्रित खोज अध्ययन अनुसन्धानमूलक पुस्तक हामीलाई दिनुभएको छ।
यसका निम्ति धन्यवाद भन्न चाहन्छु। हामीलाई बुझ्न संक्षिप्तमा कमेन्ट गरेर कमेन्टेटरहरूले बहुत संक्षिप्तमा त्यसलाई बुझाएर सजिलो बनाइदिनु भएको छ, त्यसका निम्ति उहाँहरूलाई धन्यवाद। हामी सबैले अलिअलि लाभ लियौँ होला भन्ने ठान्छु, बाँकी पुस्तकबाटै लाभ लियौँ, सबैमा आग्रह गर्न चाहन्छु।